Now let's have a quick recap of the week before I leave. All right. नेपालका पूर्व राष्ट्रपति श्री रामवरण यादवज्यूलाई अहिले टेन्सन भएको छ। कुनै कारण जे छ त्यो टेन्सन हुने भने त्यो हो आम काठमाडौँमा बस्ने घर नहुने मान्छेको टेन्सन, त्यो हो घर बेटीको टेन्सन, त्यो हो घर भाडा। हामीले मात्र घर भाडा तिर्न नसक्यो भनेर टेन्सन भइरहेको बेलामा पूर्व राष्ट्रपतिको घर भाडा पनि नतिरेको खबर सुन्दाखेरि आफूलाई यो काठमाडौँमा सङ्घर्ष गर्ने ऊर्जा मिलेको छ। गुड। घरबेटीले 15 दिनको अल्टिमेटम टाँसिदिइसकेको छ। या 15 दिनमा घर भाडा तिर्नुहोस् नत्र जानुहोस्। हामी भए त जहाँ पनि सर्दिन्छौँ, राष्ट्रपति जस्तो मान्छे कहाँ सर्ने? यो सरकारले के गरेर होला? प्लिज अब हामी जस्तो आम जनताको ख्याल त गर्नु भएन भएन, पूर्व राष्ट्रपति जस्तो मान्छेलाई त त्यस्तो नगरौँ न, सम्मानको कुरा छ, प्लिज गर्नुहोस् न यार। है सर, मैले आफ्नो तर्फबाट भने, योभन्दा बढी if you want you can come to my place. मलाई पनि खुसी लाग्छ राष्ट्रपतिज्यू मेरै घरमा हुनुहुन्छ भनेर। नो भाडा। ओके, खैर दर्शकवृन्द, केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनीको निमित्त जुन रेल मार्ग बन्ने कुरा चलिरहेको छ त्यसको निमित्त सर्वे गर्न चिनिया टोली आइसकेको छ। यस्तो खालको उहाँहरूको अभिव्यक्ति थियो ठाउँ हेरिसकेपछि। यति दिनसम्म सडकमा घुमाई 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 किन लगायो होला नेपाली जनतालाई दुःख दिन? यत्रो यत्रो भ्वाङ पार्दै त ट्रेन छिराए त भइहाल्थ्यो नि भन्ने चिनियाहरूको भनाइ हो। तर हामीलाई सडकमा घुमाएको मात्रै देख्नुभयो, हामीलाई त हरेक कुरामा घुमाइरहेछ चिनिया सर्वेक्षकज्यू। प्लिज यसलाई विचार गर्नुहोला, तपाईँ आउनु भएको छ, आइसकेपछि ट्रेन पनि ल्याउनु होला कि झ खा आएको चाइनिज यति हो। खैर, संसदीय व्यवस्थापन समितिलाई ठुलो टेन्सन भएको छ, एकदम ठुलो टेन्सन। यो प्रदेशको चुनावपछि संसदीय भवनको जुन कुर्सी छ त्यसको के गर्ने? नयाँ लिएर आउने हो कि पुरानो राख्ने हो, के गर्ने हो भन्ने पुरै टेन्सन छ। त्यहाँमाथि प्रतिनिधि सभाको निमित्त हरियो कुर्सी रे अनि राष्ट्रिय सभाको निमित्त रातो कुर्सी रे। मेरो एउटा उपाय तपाईँलाई दिन्छु, अहिले भएको कुर्सी पनि कुनै विद्यालय विश्वविद्यालयलाई बरु दान दिनुहोस्, खाली राख्नुहोस् अनि भन्नुहोस् आफ्नो बस्ने कुर्सी आफै लिएर आउनुहोस् भन्नुहोस्। भगवान कसम आफूलाई एकदम सुविधा सम्पन्न हुने कुर्सी सबै जितेका नेताजीहरूले लिएर आउनुहुन्छ। यो हाम्रो देशको खर्चभन्दा बाहिरको कुरा हो, सकिँदैन पनि, आनन्द पनि हुन्छ। आउँदा कुर्सी लिएर आउने, जाँदा लिएर जाने, रातो लिएर आउनेले रातो लिएर आउने, हरियो लिएर आउनेले हरियो लिएर आउने, होइन त? त्यति त गर्न सकिन्छ। र नेता भनिसकेपछि कुर्सीसँगको मुह तपाईँलाई थाहा छँदैछ। त्यो कुर्सी त्यहाँ छोडेर जानु पर्दा त कति दुःख भएको छ, आफ्नै कुर्सी लिएर जाँदा लिएर आउँदा उहाँलाई एकदम गुड फिल हुन्छ। So this is my humble suggestion. अब कुर्सी पुरानो जति सबै विश्वविद्यालय बरु नाटक घरलाई दान दिनुहोस्। त्यो नाटक हेर्नुभन्दा त कलाकारको नाटकै राम्रो हुन्छ र त्यो ठाउँलाई पुरा सफा गर्नुहोस्, आफ्नो कुर्सी आफै ल्याउनुहोस्। What a suggestion.